मनका कुरा, सपना जस्तै बग्ने धारा, जीवनको गीत, हाँसोको गाथा, कहिले साथी कहिले साथीको साथी, कहिले हाँसो कहिले आँसु पखारी, दिपकसँग मनका कुरा, कथा कहानी जीवन जुरा, मन खोल्न आऊ आऊ प्रिय सारा।
नमस्ते, दिपकसँग मनका कुराको सेकेन्ड पार्ट लिएर म आएको छु र मेरो साथमा हुनुहुन्छ तपाई सबैले चिन्ने एक फुटबल खेलाडी सञ्जय कार्की। उहाँ अहिले 26 वर्षको हुनुहुन्छ र उहाँको बारेमा अलिकति फुटबलसँग जानकारी दिनको लागि चाहिँ उहाँले दशहरा कप थाइल्याण्डमा आएर दशहरा कप 3चोटि खेल्नु भएको छ। 3चोटिमा उहाँले दुईचोटि चाहिँ बेस्ट मिडफिल्डरको पुरस्कार पाइसक्नु भएको छ भने एकचोटि उहाँहरूको टिम विन भएको छ भने एकचोटि चाहिँ सेकेन्ड भएको छ भने एकचोटि चाहिँ उहाँहरू क्वार्टर फाइनलबाट नै आउट हुनुभएको छ। जित र हार भन्ने कुरा भइहाल्छ र यही जित र हार बिचको विषयमा आज हामी हजुरहरूलाई हाम्रो एक खेलाडीको बारेमा र उहाँको विषयमा अलिअलि जानकारी र उहाँका भनाइहरू हामी लिएर आइरहेका छौँ। त्यसको लागि तपाईँहरू सबैजना तयार हुनुहोस् है त। ल, अब भाइलाई मैले एउटा प्रश्न सोधिरहेको छु। सञ्जय भाइलाई मनपर्ने खेल कुन हो?
मनपर्ने खेल भनेपछि हामी बच्चा बेला चाहिँ धेरै खेल खेलेको थिएँ होइन, भनौँ ब्याडमिन्टन होइन, स्विमिङ त्यस्तो। लेकिन मेरो सबैभन्दा धेरै मनपर्ने चाहिँ फुटबल हो।
फुटबल हो है। किन फुटबल चाहिँ किन मन पर्यो?
फुटबल चाहिँ किन भनेपछि फुटबलदेखि धेरै अपर्च्युनिटीहरू पाइन्छ क्या, भने जस्तै अब एक्सर्साइज होइन, गुड हेल्थ, त्यो सबै धेरै अपर्च्युनिटी छ।
ठिक छ है। अब हजुरले भन्नुभयो, भाइले भन्यो खेल भकुण्डो खेल मनपर्छ होइन। तपाईँलाई यो फुटबलमा वर्ल्डभरिमा सबैभन्दा एकदम राम्रो लाग्ने 5 जना खेलाडी को हुन सक्लान्?
ओके, पाँचजना भनेपछि त्यो भन्न चाहिँ अलिकति डिफिकल्ट छ होइन, किनभने अब धेरै धेरै बेस्ट प्लेयरहरू छ। लेकिन मेरो लागि बेस्ट प्लेयर भनेपछि फर्स्टमा रोबिन हो, उहाँ चाहिँ ब्राजिलको हुनुहुन्छ। सेकेन्डमा नेमार, अनि थर्डमा पोग्बा, अनि फोर्थमा रामोस, अनि फिफ्थमा चाहिँ जिडान।
नेमार, ओके, जिडान फ्रान्सको।
किन क्रिस्टियानो रोनाल्डो किन भनेपछि उहाँ त फुटबललाई चाहिँ उहाँहरूले बनाएको नि हो कि होइन। अब उहाँ दुईजनाको चाहिँ अब अर्कै लेभलमा छ सबैको, क्रिस्टियानो रोनाल्डो र लियोनेल मेस्सी, उहाँ दुईजना चाहिँ अब भन्नै परेन, त्यही हो।
को दुईजना को? ओके, भन्नै परेन है। ओके, धेरै धेरै धन्यवाद। मनपर्ने टप पाँच खेलाडीमा उहाँहरूले भन्नुभयो। र मेरो बेस्ट चाहिँ सधैँभरिको लागि चाहिँ दुईजना, मेरो चाहिँ जहिले पनि फुटबलमा दुईजना खेलाडी छन् सबैभन्दा मनपर्ने।
यस,
एउटा रोनाल्डिनियो ब्राजिलको भने अर्को अर्जेन्टिनाको मेस्सी।
वाउ, उहाँ दुईजना चाहिँ Yes.
ती दुईजना चाहिँ मेरो लागि the best. Okay, धेरै धेरै धन्यवाद। अब म अर्को प्रश्न सोध्न गइरहेको छु। थाइल्यान्डमा नि थाई नेपाली सङ्घले भकुण्डो खेलहरू आयोजना गरिरहेको छ। घरि दशहरामा गरेको हुन्छ, घरि सङ्क्रान्तमा गरेको छ, कहिले सङ्घ संस्थाहरूले विभिन्न समयमा गरिरहनु भएको छ। र भाइलाई मन चाहिँ पर्ने कहिलेको चाहिँ समयको चाहिँ फुटबल भाइलाई मनपर्छ?
म यहाँ आएको बेलादेखि धेरै फुटबल खेलेको छु। अब के भनौँ न, अब दशहरा कप अनि किराँती अनि
लामा तामाङ,
लामा तामाङको फुटबल, अनि लास्टमा वेनमा बनाउने,
हजुर, वाइन शाखाबाट
वेन शाखाबाट बनाउने शिवरात्रि त्यहाँ चाहिँ सबैभन्दा मनपर्ने चाहिँ मलाई चाहिँ दशहरा कप।
शिवरात्रिको दशहरा कप भाइलाई मन पर्दो रहेछ। धेरै धेरै धन्यवाद। अनि अर्को कुरो नि, थाइल्यान्डमा पनि जस्तै अब थाई नेपाली सङ्घका धेरै खेलाडीहरू हुनुहुन्छ, यङ खेलाडी पनि हुन्छ, यङ प्लेयरहरू पनि हुनुहुन्छ होइन त? यङ प्लेयरहरूमा चाहिँ तपाईँलाई the best, यो चाहिँ यङ प्लेयर चाहिँ एकदम राम्रो छ, उसको चाहिँ भविष्य राम्रो छ, उसले चाहिँ यस्तो खेल्न सक्नुहुन्छ भन्ने त्यस्ता कोही खेलाडीहरू आँखामा छन् भाइका आँखामा?
धेरै छ, लेकिन अब सिनियरहरू पनि जुनियरहरू पनि होइन, मभन्दा राम्रो खेल्ने धेरै हुनुहुन्छ। सबैभन्दा बेस्ट प्लेयर चुज गरौँ भनेपछि अलिकति गाह्रो हुन्छ होइन। अनि अब मेरो लागि बेस्ट प्लेयर भनेपछि अब धेरै हिट भएछ त्यो केटा चाहिँ होइन, अहिले सबैको
आँखा लागेको छ
आँखा लागेको छ। त्यसको नाम चाहिँ गोकुल हो, गोकुल सिलवाल कि सिलवाल।
गोकुल सिलवाल होला,
सिलवाल। उहाँ चाहिँ धेरै मेरो लागि बेस्ट हो, अझैसम्म म त्यसको फ्यान हो, उसको फ्यान हो।
उसको फ्यान। वाह वाह वाह, गोकुल सिलवाल तपाईँको फ्यान है उहाँ। धेरै धेरै धन्यवाद। फेरि म एउटा प्रश्न सोध्छु भाइलाई, किन भकुण्डो खेल्नुपर्छ? किन भकुण्डो किन खेल्ने?
त्यो त सबैको लागि धेरै के भन्छ, नगर्ने नमिल्ने के भनौँ न, अब एक्सर्साइज जस्तै हो। अब एक्सर्साइज गरेपछि हेल्थी हुन्छ, काममा फोकस गर्नु सक्छ होइन, त्यस्तो नि अब गर्नै पर्छ, नगरेर गरेको त धेरै फरक हुन्छ नि होइन, त्यस्तो।
ओके। अनि यदि भकुण्डो खेलेर आफूलाई के बेनिफिट हुन्छ, फाइदा के हुन्छ?
बेनिफिट त धेरै हुन्छ, अब हेल्थी हुन्छ होइन, हेल्थी हुन्छ, आफ्नैको सेल्फ एक्सर्साइज पनि हुन्छ, त्यस्तो धेरै माइन्ड फ्रेस पनि हुन्छ।
हेल्दी हुन्छ, माइन्ड फ्रेस,
अब त्यस्तो नि धेरै धेरै कुराहरू छ।
धेरै कुरा हुन्छ है। अब भाइ खेलाडी, म नखेलाडी होइन त?
You also best player, goalkeeper.
म पनि त्यस्तो खेलाडी त होइन नि होइन, र पनि अब भाइको ज्यान र मेरो ज्यान हेर्दाखेरि त आकाश पातालको फरक छ नि है। मान्छे खेलाडी चाहिँ हुनुपर्छ है, खेलाडी चाहिँ हुनुपर्छ। र अर्को कस्तो भने हामी भकुण्डो खेल्दाखेरि हार्ने र जित्ने भन्ने चिज हुन्छ। एउटा टिम हार्छ, एउटा टिम जित्छ होइन। दुईटामा खेल्दाखेरि भाइले दुइटै भोगेको छौ, एउटा जितेको छौ, पुरै जितेको छौ, फाइनलसम्म जितेछौ, एउटामा सेकेन्ड भएको छौ, फाइनलमा गएर सेकेन्ड भएको छौ भने एउटा चाहिँ क्वार्टर फाइनल पनि कट्न सकेन भाइको टिमले। भने के छ यो हार र जित हुँदाखेरिको आफ्नो यो मेन्टालिटी कस्तो हुन्छ?
मेन्टालिटी मेरो लागि भनौँ न, त्यो जितेपछि खुसी हुन्छ होइन, अझै खुसी गर्नु मन हुन्छ होइन। अब हारेपछि त अब त्यो गेम त एक्लैले खेलेको होइन नि, अब सबैले टिमवर्कसँग होइन बिग डिसिसन गरेर खेलेको हो होइन, के के गर्ने सबै। अब यो गेममा हारेपछि अर्को गेममा कोसिस गर्ने भनेर एउटा तागत फेरि राख्नु पऱ्यो कि योभन्दा बेटर के गर्ने भनेर त्यसो राख्नु पऱ्यो। त्यसो हारेर दुःख त हुन्छ, लेकिन दुःख हुन्छ, लेकिन त्यो दुःखलाई पोजिटिभ थिङ्किङ गर्नु पऱ्यो कि अब के चाहियो मलाई, के चाहियो मलाई, के गर्नुपर्छ मेरो टिमको लागि धेरै सोच्नु पऱ्यो कि त्यसो।
ओके ओके। र अब हाम्रा यी जन्मेका केटाकेटीहरू नि, अब छोराछोरीहरू जुन चाहिँ फुटबल खेल्नको लागि एकदम उहाँहरूको इच्छा छ होइन, अहिले धेरै फुटबल गेमहरू पनि थाई नेपाली सङ्घबाट, सबै सङ्घ संस्थाहरूबाट फुटबल गेमहरू पनि भइरहेछ। उहाँहरूबाट कस्तो भन्नुहुन्छ भने थाइल्यान्डको नेसनल लिगमा, थाइल्यान्डको नेसनल टिममा जान सक्ने सम्भावना कस्तो छ, कसरी जान सकिन्छ?
कसरी जानु सकिन्छ भनेपछि मसँग चाहिँ दुईवटा कुरा छ। एउटा कुरा चाहिँ के हो भनेपछि अब बच्चाले चाहिँ धेरै यो स्पोर्टमा धेरै के भन्छ ध्यान दिनुपर्छ होइन नि, के धेरै के हो ट्यालेन्ट छ, ट्यालेन्ट छ, लेकिन गोर्खाले पनि थाहा छ होइन।
ध्यान दिनुपर्छ। ट्यालेन्ट छ।
अनि लेकिन हामीहरू नेपाली भनौँ न होइन, नेपाली सोसाइटीमा गोर्खाली नेपालीमा चाहिँ प्रोफेसनलको लागि फोर्स गरेन के।
गोर्खाली, नेपाली गोर्खाली। थाइल्यान्डमा नेपाली गोर्खालीहरूले यो खेल खेलाइरहेका छन्, भकुण्डो खेलिरहेका छन् धेरै। जस्तै अब यता थाई नेपाली सङ्घले पनि खेलाएको छ, विभिन्न शाखाहरूले पनि खेलाएका छन्, उपशाखाले पनि खेलाएका छन्, थाइल्यान्डमा भएका सङ्घ संस्थाहरूले पनि फुटबल खेल खेलाइरहेका छन् होइन त। यत्रो खेलाइरहेको छ। यसमा अब साथीहरू भनौँ न, अब खेल्ने खेलाडीहरू चाहिँ यो थाइल्यान्डको टिममा गएका छन् कि छैनन्, थाइल्यान्डका क्लबहरूमा गएका छन् कि छैनन्?
मैले चिनेकोमा चाहिँ दुईजना जानुभएको छ, त्यो चाहिँ हामीहरूभन्दा धेरै सिनियर हो।
हजुर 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 हजुर।
एकजना चाहिँ विद्यु भट्टराई भन्ने, अर्को एकजना चाहिँ म्याक्स भन्ने।
विदुर भट्टराई अनि अर्को म्याक्सिमम दुईजना जानुभएको छ है।
हजुर।
कोही अरू पनि हुनुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनु होला है त। र अर्को कुरा, यदि हाम्रा अब छोराछोरीहरू अब अहिले त धेरै फुटबलमा लागिरहेका छन्, हप्तै पछि फुटबल भइरहेको छ होइन। अब यत्रो गर्दा गर्दै पनि हाम्रा यी देशमा जन्मेका खेलाडीहरू यो देशको नेसनल टिमसम्म पुग्ने चान्स कतिको छ?
त्यस्तो चान्स भनेपछि मसँग दुईवटा कुरा छ। फर्स्ट कुरा चाहिँ के हो भनेपछि बच्चाले जति ट्यालेन्ट भयो नि अब सपोर्ट त चाहियो नि होइन, सपोर्ट चाहिँ अब प्रोफेसनलसम्म पुऱ्याउनु लागि त सपोर्ट चाहियो, त्यो अर्कै कुरा हो होइन।
चाहियो।
अब प्रोफेसनलमा जानु मान्छ भने अब बच्चादेखि होइन, बच्चा भनेपछि अब स्कुलमा नै, स्कुलमा अब फुटबलको होइन तिनीहरूको एउटा सेसन हुन्छ होला, त्यहाँ कोसिस गर्नु पऱ्यो। अनि टिचरहरू को को सेलेक्ट गर्छ अनि टिचरहरूले पठाइदिन्छ होला होइन त्यस्तो एकाडेमीहरूमा। अनि छेउछेउमा होइन अब चिनेको एकाडेमी गयो भने त्यहाँ गएर एकाडेमीमा ट्रेनिङ गरेर होइन, अनि जेसुकै ट्रेनिङ गरे नि जेसुकै ट्यालेन्ट भयो नि मेन प्रब्लम चाहिँ के हो भनेपछि आफ्नै मान हो। आफ्नै मान राम्रो छ, कोसिस छ, राम्रो छ भने त्यो मान्छे चाहिँ होइन अब प्रोफेसनलसम्म पुग्नु सक्नुहुन्छ।
सक्नुहुन्छ है।
फेरि टिमसँग नि मिल्नु पऱ्यो होइन सबैसँग त्यस्तो।
हजुर, धेरै धेरै धन्यवाद। जसको लागि चाहिँ अब यहाँ जन्मेका छोराछोरीहरू चाहिँ स्कुलको माध्यमबाट जानु पर्यो होइन त? स्कुलको माध्यमबाट राम्रो खेलेर स्कुलको माध्यमबाट गयो भने चाहिँ स्कुलले पनि सपोर्ट गर्दै गर्दै लिएर जान्छ।
हो नि,
एउटा त्यो भयो भने अर्को चाहिँ यदि बुबा आमाहरूले नजिकै कस्तो भने क्लबहरू छन्, त्यस्तो एकाडेमीहरू छ, ट्रेनिङ सेन्टरहरू छन् भने त्यसमा लगाएर भर्ती गरेर एडमिसन गरेर पनि आफ्ना ट्यालेन्ट छोराछोरी छन् भने त्यसरी पनि आफ्ना बच्चालाई अगाडि लिएर जान सकिन्छ।
एकाडेमी। फेरि म एउटा कुरा भन्नु मान्छ, मैले देखेको थिएँ होइन, म धेरै गोला खेल्छु नि होइन, अनि त्यहाँ के देखेछ भने अब युरोपको होइन यहाँ टुरिस्टहरू छ नि, टुरिस्टहरू अनि यहाँको अब थाइमको मान्छेहरू होइन थाइल्यान्डको, अनि तिनीहरू उहाँहरूको छोराछोरी फुटबल ग्राउन्डमा ट्रेनिङ आउनुभएको छ भने बाहिर उहाँहरूको बुवा आमाले सकेसम्म हेर्दै हुनुहुन्छ कि, अनि बाहिरदेखि थाई भाषाले सुसु सुसु भनेर होइन त्यस्तो कस्तो मान खुसी हुन्छ कि, त्यस्तो सपोर्ट हुनु पऱ्यो कि।
हजुर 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 हजुर, थाईको मान्छेहरू भनेपछि हाम्रा पनि केटाकेटीहरू आएर फुटबल खेलिरहेको ठाउँमा बुवा आमाहरूले आएर पनि सपोर्ट गरिदिनु पर्यो होइन त?
हो
र पनि अब अहिले हामीले जुन जुन ठाउँमा फुटबल खेल्छौँ त्यो ठाउँमा पनि त त्यहाँका लोकलहरूले पनि हामीले कस्तो फुटबल खेलिरहेका छौँ भन्ने कुरा तिनीहरूले पनि त आएर हेरिरहेका होलान्, अब्जर्भ गरिरहेका होलान्।
हो,
यदि बच्चा ट्यालेन्ट छ अथवा खेलाडी ट्यालेन्ट छ भने उनीहरूले पनि त त्यहाँबाट लिएर जान सक्लान् होइन?
एक्ज्याक्टली।
त्यस्तै अर्को कामकानहरू हुन्छ नि, रेफ्रीहरू त्यहाँ गर्ने, उनीहरूले पनि त यो बच्चा राम्रो खेल्छ अथवा यो खेलाडीले राम्रो खेल्छ भनेर उनीहरूले पनि नोटिस गरेका होलान् र कुनै ठाउँमा उनीहरूले पनि त हाम्रो बच्चाहरूलाई हेल्प गरिदिने कामहरू गर्न सक्छन् यदि हामीले त्यो अनुसारले माग गऱ्यौँ भने हुनसक्छ नि है यो कुरा।
हजुर हुनुसक्छ नि, एक्ज्याक्टली हुनु।
ओके ओके, धेरै धेरै धन्यवाद। फाइदा धेरै रहेछ है, चान्स पनि धेरै छ। र अर्को नि थाई नेपाली सङ्घले साथै अरू सङ्घ संस्थाहरूले जुन यो फुटबल खेलिरहेछन् नि होइन, यसका फाइदा भनेको यसबाट के के बेनिफिट हुन्छ र बेफाइदा यसबाट हामीलाई नराम्रो हुने चिज फुटबलबाट केही छन्, त्यस्ता फाइदा के छन् नराम्रो?
के भन्छ टिएनए त अब एउटा टुर्नामेन्ट राख्नुको लागि अब उहाँहरू पनि धेरै डिसिसन गरेर धेरै सोध्नु गएर बनाएको हो।
बकुन्डो
हामीहरू खेल्ने मान्छे पनि अब धेरै सामान हामी कुरेर खेलेको नि हो कि होइन।
हो नि हो नि,
अन्त हामीहरू खेल्नु पायो, अब सबै सेट भयो भनेपछि त केही प्रब्लम छैन, अब प्रब्लमै नै हुनु सक्दैन।
होइन होइन, प्रब्लम होइन कि फाइदा, बेनिफिट के छ?
बुझ्यो।
बेनिफिट भनेको कस्तो भने फुटबल खेलेर थाई नेपाली सङ्घलाई के फाइदा छ?
बेनिफिट भनेपछि बेनिफिट त धेरै छ, त्यहाँभन्दा मेन बेनिफिट चाहिँ के छ भनेपछि हामीहरू गोर्खाली नेपालीको एउटा युनिटी हुन्छ।
ओके, यदि अहिले यो फुटबल भइरहेको छ नि होइन, फुटबलहरू भइरहेछ, यो फुटबललाई अझ राम्रो गर्नको लागि के गर्नुपर्छ होला?
अझै राम्रो गर्नुको लागि चाहिँ यसले गर्दै हुनुहुन्छ, धेरै राम्रो गर्दै हुनुहुन्छ। त्यो पनि हामी यहाँ ग्राउन्डमा खेल्दै साथीहरू सबै खेल्दै यो फुटबलको रुल होइन अनि कस्तो बनाउने हो हामी सिक्दैछु। अब हामीहरू बिस्तारै बिस्तारै पछि हामी पनि होइन हेल्प गरौँला।
हजुर हजुर, हेल्प गर्ने। अनि जस्तै अहिले यो उपशाखामा विभिन्न सङ्घ संस्थाहरूले पनि यो फुटबल आयोजना गरेका छन् होइन, उनीहरूले हप्तै पछि ट्रेनिङहरू गरेका भिडियो फोटोहरू चाहिँ सोसियल मिडियामा आइरहेको छ। यसले भोलिको थाई नेपाली सङ्घलाई, थाई नेपाली सङ्घको यो टुर्नामेन्टहरूलाई चाहिँ राम्रो गर्छ,
धेरै राम्रो गर्छ नि।
धेरै राम्रो गर्छ है। आशा गरौँ यसले धेरै राम्रो गर्छ भन्ने आशा गरौँ है हामी सबैले। र यदि भोलिको दिनमा भाइले अब फुटबल खेल्न छोडेपछि भाइले यो थाई नेपाली सङ्घको यो खेलकुद विभागमा के हेल्प गर्ने सोच राखेको छौ, कस्तो सहयोग गर्ने सोच राखेको छौ?
त्यस्तो चाहिँ धेरै सोध्न त धेरै सोधेको, गर्नु मान्छ धेरै छ नि होइन।
अझै
अब बिस्तारै अब बुझ्दै के के हेल्प गर्ने हो होइन, अब कोसँग हेल्प गर्ने, अब
कसलाई हेल्प गर्ने? भनौँ न
तपाईँलाई नि तपाईँसँग हेल्प मागेर के के गर्नुपर्छ त्यो सिक्दै जानुपर्छ
अगाडि।
अगाडि।
भनेपछि भाइले यो खेलकुद विभागलाई नै अगाडि लैजानको लागि कोसिस गर्ने
धेरै कोसिस गर्छु।
धेरै कोसिस गर्ने है। र अब यस्ता विभिन्न कुराहरू हामीले गर्दै गर्दै आयौँ है। अब अन्तिममै हामी आइसकेका छौँ। केही बाँकी रहेका कुराहरू अथवा भाइले केही नोट गरेर केही लिएर आएका छन्, त्यस्ता केही कुराहरू केही छन्?
त्यस्तो अब हामी गोला मेन कुरा त गोलाको हो नि।
हजुर हजुर।
अब
गोला भनेको चाहिँ भकुण्डो है।
भकुण्डो, फुटबल।
हजुर, फुटबल इङ्ग्लिसमा हो नि।
फुटबल फुटबल या भकुण्डो।
भकुण्डो भकुण्डो।
भकुण्डो भनेको धेरै मेमोरी हुन्छ कि गुरुजी। अब साथीहरू पायो, अब हामीले के सोच्छ भने यो भकुण्डो भनेको सेकेन्ड फ्यामिली हो कि गुरुजी, एउटा टिम भनेको सेकेन्ड फ्यामिली हो। त्यसो हामीहरू मनमा राख्छ नि होइन, त्यही हो।
ओके। हजुर।
अब
अनि भकुण्डो खेल्दाखेरि अनुशासनको महत्त्व कस्तो छ? डिसिप्लिन क्या धेरै छ है,
धेरै छ नि, हो के भन्नु, धेरै हुन्छ।
धेरै छ है। डिसिप्लिन चाहिँ हुनुपर्छ खेलमा, डिसिप्लिन हुनु पर्यो होइन त। झगडा गर्नेतिर जानु भएन, आफ्नो साथी आफ्नो साथी हो, किनभने त्यहाँ रेफ्रीहरू छन्, रेफ्रीहरूले हेर्ने कामहरू उहाँहरूले गरिहाल्नुहुन्छ होइन त।
त्यो त फुटबलको रुल नै हो नि।
रुल नै हो,
अब ग्राउन्डभित्र अलिकति होइन हुन्छ, अब बाहिर गएपछि हामी दाजुभाइ नै हो नि, त्यस्तै हो, सबैको मनमा त्यस्तै छ।
दाजुभाइ नै हो। ओके, धेरै खुसी लाग्यो। सञ्जय भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। हामी हाम्रो कामको अन्तिम अन्तिम समयमा चाहिँ हामीले एउटा भिडियो बनाउनको लागि एउटा मौका मिलेर गऱ्यौँ र साथै यो भिडियोलाई तपाईँहरूले माया गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, यसलाई लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ र भने हामी तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।
दिपकसँग मनका कुरा, सपना जस्तै बग्ने धारा, जीवनको गीत हाँसोको गाथा, कहिले साथी कहिले साथीको साथी, कहिले हाँसो कहिले आँसु पखारी। दिपकसँग मनका कुरा, कथा कहानी जीवन जुरा, मन खोल्न।